पनि रक्षा श्रेष्ठ अलिक बढी हट हुनुहुन्छ, यो दृश्य हेर्नुहोस्।
होइन, जिग्री हामीले हेरिरहेको त जिग्रीसँग हो नि त नि खासमा होइन। सबैले मन पराइरहनु भद्रगोलको जिग्रीको रक्षा मैचाङ भनेपछि त होइन, त्यो अरूले त्यति मिति लानु पाइँदैन नि त।
पाइँदैन है। त्यसरी जिग्री र म चाहिँ ल्याएको नि अस्ति नै औँठा छाप गरेर यस्तो ल्याएको।
पर्मिसन ल्या हो?
गायक तथा मोडल दुर्गेश थापा र मोडल रक्षा श्रेष्ठ यहाँ प्रेमका कुरा गर्दै हुनुहुन्छ।
नक्कलीलाई भगै लाग्यो झिल्केले, झिल्केलाई चाल पऱ्यो। हो कि होइन हौ राजा?
A complete artist web magazine, यो हो artistkhabar.com। नमस्कार, अनि आर्टिस्ट खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्छु म गोपी कृष्ण। दर्शकबिन, यतिखेर आर्टिस्ट खबरको टिम रोज भिलेजमा आएका छौँ, भक्तपुरमा रहेको। तपाईँलाई थाहा नै छ, यहाँ धेरै किसिमका म्युजिक भिडियो फिल्महरू सुटिङ हुने गर्छ। आज पनि तपाईँले निकै नै माया गर्नुभएको टिम गायक तथा मोडल दुर्गेश थापा र मोडल रक्षा श्रेष्ठ यहाँ प्रेमका कुरा गर्दै हुनुहुन्छ। प्रेमका कुरा भन्दै गर्दा पक्कै पनि म्युजिक भिडियोको सुटिङ हो। दुर्गेश थापा आफैको स्वर रहेको छ र निर्देशन शिव विकले गर्दै हुनुहुन्छ। यहाँ कस्तो भइरहेको छ, यहाँको माहौल के छ, त्यो विषयमा तपाईँलाई जानकारी दिनेछौँ। र गीत अलिक फरक छ, योभन्दा अगाडिका दुर्गेश थापाका गीतहरू धेरै हेर्नुभएको थियो होला। रक्षा श्रेष्ठ र दुर्गेश थापा जहाँसम्म लाग्छ पहिलोपटक म्युजिक भिडियोमा देखिँदै हुनुहुन्छ।
हेलो नमस्ते, यहाँहरू सबैजनालाई स्वागत छ सम्पूर्ण मिडियामा र अगाडि देखिसक्नु भएको छ हट एन्ड ब्युटी क्युटी रक्षा हुनुहुन्छ, त्यसपछि दुर्गेश हुनुहुन्छ। दुर्गेशको त फेरि कुरै नगरौँ, दुर्गेशलाई माया गर्नेहरू यति हुनुहुन्छ, उहाँको सानो मसिनो मसिनो कुरालाई पनि ध्यान दिन्छ अनि रक्षाको पनि त्यस्तै छ। तर खासमा आज दुईजनाको चाहिँ जोडी बाँधिएको छ। जोडी कस्तो खालको जोडी हो, के खालको जोडी हो, यो कुराकानी गर्नलाई म दुवैजनालाई स्वागत गर्नुभएको छ।
Thank you so much दाई, thank you.
Thank you so much.
Same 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 puppy same same
Same same. आज कन्सेप्ट नै यस्तो छ, सो डिरेक्टरले पनि सेमै लाउनु भएको छ आज, ग्रिन ग्रिन।
Dress
यो दुईजनाको जोडी खास के हो यो कुरो? अब यहाँ हिजो अस्ति चाहिँ हामी भद्रगोलमा रक्षालाई चाहिँ नि जिग्रीसँग देखिरहेको मान्छे बानी।
यो कुरा गोप्य नै राखौँ।
एउटा हामीले फिक्स गर्ने एउटा कुरो छ होइन, त्यही फिक्सको लागि चाहिँ हामी यसतिर चाहिँ जोडी बाँध्दै हो।
फिक्स गर्ने एउटा कुरा छ भने चाहिँ फिक्स गर्ने भने गीतको बोल हो यो, खासमा म्युजिक भिडियो सुटिङ भइरहेछ कि
यस हो, म्युजिक भिडियो सुटिङ भइरहेछ, जसमा चाहिँ रक्षाजी र म छौँ भने क्यामरामा नवराज भाइ र डिरेक्सन पार्टमा चाहिँ हाम्रो शिव विकास सरले चाहिँ गर्नुभएको छ।
हजुर, गीतको बोल चाहिँ
यो कस्तो खालको गीत हो, कसको गीत हो, यो गीतको बारेमा बताइदिनु।
यो गीत चाहिँ मेरै हो, मेरो अपकमिङ सङ हो होइन। यो गीतमा चाहिँ के भनेको छ भने एउटा केटी हुन्छ होइन, त्यो अलि नखरा टाइपको क्या, अलिक घमण्डी टाइपको हुन्छ। त्यसलाई चाहिँ च्यालेन्ज दिएर भन्छ कि होइन, म यस्तो
मेरो रियल लाइफसँग चाहिँ नमिल्ने खालको कन्सेप्ट छ है म, किनकि थाहा छ नि उहाँलाई म यस्तो छैन भनेर।
अनि जस त्यो केटीलाई चाहिँ फलो गरेको चाहिँ यो गीतमा छ। मनसँग मन साटी जाउँला डाँडै काटी, एकदम फकाइरहेको केटीलाई फकाएर चाहिँ म जसरी पनि तिमीलाई चाहिँ बिहे गर्छु अथवा होइन तिमीलाई आफ्नो बनाउँछु भनेर फिक्स गराउँछ।
केटाले चाहिँ फलो गर्ने तर केटीले चाहिँ इग्नोर गर्ने टाइपको।
या
भनेपछि यो घमण्डी केटी भनेपछि किन रक्षालाई चुज गर्नुभयो घमण्डी केटीमा?
त्यही त, एक्ज्याक्टली मेरो पनि यही क्वेसन हो।
होइन, रक्षा चाहिँ होइन मलाई मनपर्ने एक्टर हो।
Thank you.
त्यो भएको हुनाले हामीले काम गर्न पनि पाएको थिएनौँ। अनि त्यो भएको हुनाले एउटा सिचुएसन मिलाएर चाहिँ एउटा काम गरौँ न त भनेर मैले चाहिँ उहाँलाई प्रस्ताव राखेँ। ओके भनेर उहाँले पनि एक्सेप्ट गर्नुभयो। अनि त्यसपछि
होइन, तपाईँहरूको दुईजनाको कपडा पनि मिलेको छ, तर चस्मा मिलिरहेको छैन। चस्मा
चस्मा फेरि मेकअप बिग्रिन्छ दाइ, नलाउनु फेरि दिदी बिचरा गाह्रो हुन्छ कि
होइन, उहाँले सेकेन्ड ह्यान्ड चस्मा लाउनुहुन्न कि।
सेकेन्ड चस्मा लाउनु।
बिचरा मेरो दाइलाई त्यस्तो भन्दैन।
बाई the way यसमा ब्याक्टेरिया पनि केही पनि छैन है।
त्यही त नि,
ओके, भनेपछि रक्षा कस्तो भइरहेछ? उहाँसँग फर्स्ट टाइम काम गर्दै हुनुहुन्छ
एकदम रमाइलो भइरहेको छ होइन, एकदम रमाइलो रहेछ जे होस्। यस्तो घमण्डी समण्डी टाइपको पनि नै, अनि धेरै टेक पनि खाइरहेको छैन। यो अलिकति पानी परिरह्यो भनेर चाहिँ अलिकति टेन्सन भइरहेछ क्या यहाँ।
होइन? तपाईँले पानी पर्नेलाई अघि अर्को के भनिरहनु भएको थियो?
के भनेको थियो? के भनेको थियो मैले?
दुर्गेजी के भन्नुभएको थियो उहाँले पानी परेर?
पानी फल भयो कि के भन्नुभएको थियो नि।
ए होइन, रेनफल भइरहेछ भनेर भनेको क्या मैले, कस्तो होला।
अनि त्यो उहाँले भन्नुभएको थियो, अनि त्यही भएर भने मैले।
त्यही त, तपाईँले भित्र इन्टरभ्यू लिने मैले भनेको, तपाईँले बाहिर भन्नु नि, त्यसपछि पानी रेनफल भइरहेछ भनेर।
ओके दुर्गेजी, जस्तो कि उहाँसँग फर्स्ट टाइम अब काम गर्दै हुनुहुन्छ होइन, तपाईँले अघि भन्नुभयो मनपर्ने कलाकारमा पनि पर्नुहुन्छ रक्षा भनेर, यो हिसाबले फर्स्ट टाइमको चाहिँ कस्तो भइरहेछ त्यो एक्सपिरियन्सहरू, मनमा के के भइरहेछ?
मैले चाहिँ प्रायः जसो मेरो आफ्नो गीतमा चाहिँ म प्रायः जसो नयाँ आर्टिस्ट लिन्छु कि, अहिले पनि जति पनि मेरो नयाँ गीतहरू, मेरो गीत आएको छ आफ्नो होइन, म नयाँ आर्टिस्ट लिन्छु कि होइन। तर योमा चाहिँ अब मलाई रक्षासँग खेल्न एकदम रहर पनि हो, त्यो भएको हुनाले पछिल्लो समय एकदम म्युजिक भिडियोमा चलेको पनि हो होइन, त्यो भएको हुनाले एकदम खुसी छु म त होइन
खुसी छ नि होइन? कति मनायो मलाई, 4 दिनसम्म मनायो मनायो गरिदेऊ न।
है। अहिले बेलुका पनि त फेरि होइन पेमेन्ट दिने बेला नि त त्यही होइन, मनाएर दिनु पर्ला।
मलाई 4 दिन होइन, त्यसमा 8 दिन लाग्न सक्छ होइन,
8 दिन लाग्छ। फोन मेरो ब्यालेन्स चाहिँ कति खर्च भइरहेछ
त्यही हिसाबले होइन।
त्यही हिसाबले कटाएर दिने हो कि।
त्यही ब्यालेन्स पनि कटाएर नै हो क्या।
भनेपछि अब यो रक्षालाई यहाँ लिएर आउनु त जिग्रीसँग ठुलै पापड पेल्नु पऱ्यो क्या त्यसो भए
हजुर होइन, त्यस्तो परेन, उहाँलाई डाइरेक्ट फोन गरेको अन्त
जिग्रीसँग चाहिँ किन पेल्नु पर्ने हो र पापड होइन?
होइन? जिग्री हामीले हेरिरहेको त जिग्रीसँग हो नि त नि खासमा होइन, सबैले मन पराइरहनु भद्रगोलको जिग्रीको रक्षा मैचाङ भनेपछि त होइन, त्यो अरूले त्यति मिति लानु पाइँदैन नि त।
पाइँदैन है। त्यसरी जिग्री र म चाहिँ ल्याएको नि अस्ति नै औँठा छाप गरेर यस्तो ल्याएको।
पर्मिसन ल्या हो?
ओके, यो हिसाबले गर्दाखेरि अब कति पर्सेन्ट सुटिङ भइसक्यो यहाँ
हाम्रो 40% भयो होला, मेबी
कति भयो? 40% कहाँ हुनु भइसक्यो?
40% भयो।
भइसक्यो।
या
फेरि शिव दाईले कति चाँडै काम गर्नुहुन्छ कि, एकदम डाङडुङ डाङडुङ फास्ट गर्नुहुन्छ नि त।
अहिले जति पनि
सो भइसक्यो होला 40% चाहिँ।
फटाफट फटाफट भइरहेको छ होइन।
एकदम फटाफट, रेस्ट नै पाएको छ नि।
त्यसो भए शिव दाईलाई पनि यहाँ बोलाउनु त्यसो भए होइन, शिव दाई पनि हुनुहुन्छ, को को हुनुहुन्छ यसमा खासमा चाहिँ अलिकति?
शिव दाई,
अब क्यामेरा पर्सनमा चाहिँ हाम्रो नवराज भाइ पछिल्लो समय एकदम राम्रो क्यामराम्यान, जस्तो क्याप्टेन मुभी, वीर विक्रम 2 धेरै राम्रो मुभीहरू खिचेको भाइ नवराजजी हुनुहुन्छ। डिरेक्सन पार्टमा चाहिँ अब भन्नै पर्दैन नि, अब नेपाली डिरेक्टरमा चाहिँ अब किङै भनौँ न हाम्रो शिव दाई हुनुहुन्छ।
अनि शिव दाई पछि अहिले एकदमै एकदमै भाइरल भइरहेको छ नि हाइटको डुप्लिकेट, उसको नाम कुमार।
हो, हामीले त्यसो भए उहाँहरूलाई फ्रेममा लिएर आउँ होइन त्यसो भए।
उहाँहरू पनि हुनुहुन्छ।
ओके
ओके, हाइटको डुप्लिकेट फ्रेममा आउनु होला। कता हुनुहुन्छ हाम्रो हाइटको डुप्लिकेट यहाँनिर? भनेपछि आज हाइटको
कुमार बोलाउ न शिव दाई,
शिव दाई आउँदै हुनुहुन्छ। शिव दाईले खासमा चाहिँ अघि मैले डिरेक्सन गरेको देखिरहेको छु होइन, फटाफट फटाफट गरिरहनु भएको छ, मान्छे चटपट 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 झटपट गरिरहनु भएको छ होइन।
बोलाउ।
दाइ यहाँ खासमा के तपाईँको कुराकानी काटिरहेको छ? आमा दाइको पनि सेम सेम छ त के, same same puppy same same.
triple part हाइटलाई बोलाउनु।
भन्नुहोस् न।
ए
यो खासमा के भइरहेछ भनौँ न, कति कति पर्सेन्ट जति काम सक्यो अब?
हाम्रो लगभग अहिले चाहिँ 30देखि 40% सकिएको छ।
40 भन्दै
मिलेछ है, म ट्याक्कै मिलाइदिएँ कि।
हो हो।
40 भन्दै हुनुहुन्थ्यो उहाँले।
तपाईँले यति द्रुत गतिमा किन काम गर्दै हुनुहुन्छ?
अब अहिले यति द्रुत गति र स्पिडमा दौडिएन भने पछि परिन्छ, त्यसले गर्दाखेरि अहिले 100 भन्दा नि अगाडि नाग्न खोजेछौँ। हेरौँ नेपालमा 100को स्पिड कहिलेसम्म पुग्छ।
रक्षा त एकदम चुलबुले हुनुहुन्छ होइन, एकदमै एक्टिभ खालको भनौँ न, उहाँलाई त्यो फ्रेममा ल्याएर एकदमै ठक्क बसाएर कामको मुडमा ल्याउनु कतिको टाइम लाग्छ?
यिनी एकदम मुडमा कति छ भने बिहान छिटै मुडमा आउँछिन् कामको लागि है यिनी, किनभने टाइममा एकदम कामहरू अब
टाइमको पङ्क्चुअल, टाइमको पङ्क्चुअल छु।
टाइमको पङ्क्चुअल छ होइन।
जहिले मैले कुर्नु पर्ने हुन्छ कि जहिले पनि।
त्यसपछि मलाई चाहिँ काम गर्न सजिलो पनि छ यिनी। अब डान्स एकदम ठिक्क छ तर राम्रो छ
टेक कतिको लिइरहनु भएको छ उहाँले?
होइन। आज जसरी काम गरेको छ एकदम छिटो पनि भएको छ, सजिलो पनि भएको छ। अब यसमा डान्स मात्रै नभइकन हाम्रो स्टोरी पनि छ र साथसाथै हामीले डान्स पनि र एउटा फन्नी फन्नी टाइपको इन्टरटेनमेन्ट तरिकाले हामीले भिडियो बनाउन खोजिरहेको छौँ।
जे होस् दुर्गेशजीको गीतमा केही मसला हुन्छ होइन, दुर्गेशजीलाई बढी कराउनु परेछ कि रक्षाजीलाई कराउनु परेछ भन्नु नटारिकन पोल खोलिदिनुहोस्।
अब यस्तो छ, अब दुर्गेशजीसँग चाहिँ मैले पहिलादेखि नै स्टार्टिङदेखि नै हामी काम गरेको हो, यो धेरै पछि हामीले काम गरेको छौँ। दुर्गेश एकदम राम्रो पनि छ, डान्स पनि राम्रो छ। अब गायक त अहिलेको चर्चा पनि छ होइन, चर्चित
चर्चित।
Thank you.
पनि, व्यस्त पनि र होइन दुईजना एकदम यसमा चाहिँ मिलेको छ कम्युनिकेसन।
डान्स सेम सेम छ भनौँ होइन। अब दुर्गेश त झन् राम्रै भइहाल्यो, यिनी त अब हाँसिदिएपछि हल्लिदिएपछि त पोर्लोकै भइहाल्छ।
ओके, हाम्रो यहाँ डुप्लिकेट हाइट कुमार है, कुमार नाम के?
ए ओहो
कुमार कुमार लामा, कुमार तामाङ हुनुहुन्छ।
कुमार लामा हो क्यारे होइन कि तामाङ, खै त्यस्तै के हो।
उहाँलाई पनि यहाँनिर उहाँको खास के हो आज उहाँको?
उहाँको यसमा सपोर्टिङ क्यारेक्टर छ एउटा। हामीले हाइट भन्ने कलाकारलाई ल्याउन त सकिएन, उहाँ अलिकति व्यस्त पनि छ।
यतापट्टि बसौँ, बोलबम गरेर आउनु भएको जस्तो छ।
उसको ठाउँमा चाहिँ यिनलाई इन्ट्री गराएको छौँ हामीले।
कहाँबाट बोल्नु?
ओके, यो कन्सेप्ट कसको दुर्गेश तपाईँको?
होइन, मेरो चाहिँ मैले गीत दिएको शिव सरलाई, मैले दुई तिनवटा गीत दिएको थिएँ।
रक्षा अलिकति अगाडि आउनु न।
अनि यो चाहिँ अहिले अलिक फरक प्याटर्न पनि छ, यसले चाहिँ यो राम्रो हुन्छ भनेर चाहिँ तिजको मालमा पनि यही गरौँ, ठ्याक्कै दसैँमा चाहिँ यसले हान्छ भनेर चाहिँ दाइले भनिहाल्नु अनि हानिदिइहाल्यौँ हामीले।
ओके, कस्तो भइरहेछ त अल ओभर एक्सपिरियन्स तपाईँले देखिरहनु भएको कलाकारहरू हुनुहुन्छ होइन? रक्षाजीको त तपाईँले सिरियल हेरिरहनु भयो होला, अनि दुर्गेशजीको गीत सुनिरहनु भयो होला।
काम पनि उसँग गरिसक्यो, तिनवटा जति भिडियो गरिसक्यो होइन भाइ?
तिनवटा चाहिँ भन्न मिल्दैन, दुईवटा चाहिँ समय चाहिँ।
तिनवटा भएन, पिँडालु अनि बोके झारे।
ए अँ बिर्सेछ, पहिलाको त बिर्सेछ, अहिले तिनवटा हो।
भनेपछि पिडालुमा पनि गर्नुभयो उहाँले त्यो बेलामा, भनेपछि तपाईँले त्यसमा साइड गर्नुभएको थियो।
अँ
हजुर, साइडै भनौँ न, अहिलेसम्म त साइड।
अनि अहिले
अहिले साइड गर्दा गर्दै उसको हाइट भइसक्यो,
अहिले यहाँ साइड साइड हुँदा हुँदा फेरि रक्षालाई पनि साइड हानिरहनु भएको छ के हो तपाईँले?
कहाँ त्यो साइड त हानेको छैन अहिलेसम्म।
त्यो भएन नि हाइट भन्नुभयो।
होइन हो भन्न
ओके, तपाईँको पालो आएको छ कि छैन अहिलेसम्म?
अब
अहिलेसम्म त पालो आएको छैन, अब चाहिँ आउँछ कि भन्ने चाहिँ आश छ।
आएपछि पुरै फाँड्छ,
पुरै फाडिदिनु।
ओके, रक्षासँग तपाईँले 3 पटक काम गरिसक्नु भयो, कस्तो लाग्छ तपाईँलाई उहाँको बारेमा त?
धेरै रमाइलो लाग्छ, हँसाउनुहुन्छ,
रमाइलो लाग्छ होइन
रमाइलै लाग्छ।
के भनेर हँसाउनुहुन्छ उहाँले खासमा?
दाइ भनेर।
दाइ अहिलेसम्म दाइ चाहिँ भन्नुभएको छैन, जस बुद्धि भाइ भनेर चाहिँ।
ए
ओके, अब दुर्गेशजी तपाईँलाई अब तपाईँको लेडिज फ्यानहरू धेरै हुनुहुन्छ होइन, यो हिसाबले गर्दा तपाईँको यो फिक्स भन्ने कुरा छ, फिक्स भइसक्यो हो तपाईँको समन स्पेसल?
त्यस्तो त भएको छैन अहिलेसम्म, भयो भने त म फिक्स गरेर फेरि मिडियामा ल्याइहाल्छु नि होइन, किनकि सेलिब्रेटी मान्छेहरूको एक्टरहरूको चाँडै मिडियामा फिक्स भइहाल्छ नि होइन। मिडियाहरू पनि हुनुहुन्छ यत्रो अगाडि पछाडि हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, त्यो भएको हुनाले गऱ्यो भने चाहिँ सबै साथीहरूलाई बोलाएर फिक्स गरौँला नि त।
ए यो अलिक फिक्सवाला।
पहिला यो गीतलाई हामी मिक्स र फिक्स गर्ने।
फिक्स गर्नु।
ओके, यो मिक्स कुरा फिक्सवाला अलिकति सुन्नु गुनगुनाउनु मिल्छ भने सुनौँ, नत्र भने हामी बिदा हौँ।
ओके, यो गीतको म दोस्रो अन्तरा गरिदिन्छु है त।
रक्षालाई टिकटक रक्षा
मनसँग मन साटी, मनसँग मन साटी, जाउँला डाँडै काटी, मेरो मनको कुरा कहिले बुझ्छौ लाटी, तिम्रो एक्स मेरो why mix गर्नु छ, तिम्रो एक्स मेरो why mix गर्नु छ, साना साना हे साना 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 भन्टाङ भुन्टुङ फिक्स गर्नु छ, साना साना भन्टाङ भुन्टुङ फिक्स गर्नु छ, साना साना भन्टाङ भुन्टुङ फिक्स गर्नु छ।
भनेपछि यो त विज्ञानसँग सम्बन्धित पो रहेछ त, एक्स र why chromosome मिलन भएर त्यसपछि होइन त्यो सम्पूर्ण प्रक्रियालाई।
यही कुरा हाइट कसरी भन्नुहुन्छ? यही कुरा हाइट कसरी भन्नुहुन्छ?
ओके, हाइटले ल
गीत गाउन त आउँदैन नि हो।
आफ्नो स्टाइलमा।
है
यही भाकलमा
त्यो भागलमा होइन के सेलोमा भन्ने त तपाईँ।
सानो सानो
सानो सानो भन्टाङ भुन्टुङ।
भन्दा भुटुङ फिक्स गर्नु।
सानो सानो भन्टाङ बुन्टुङ फिस गर्नु छ, हो कि के हो?
ओके, अल the best तपाईँहरूको यो सुटिङको समय स्पेसल टाइम हामीलाई दिनुभयो र अन्त्यमा केही भन्न चाहनुहुन्छ दुर्गेशजी? अब यो गीत कहिले आउँछ, के हुन्छ?
Thank you so much यतिखेरसम्म हेरेर साथ दिनुभयो र यो गीतलाई एकदम न्याय गरिदिनु भएको छ आदरणीय दाई शिव दाईलाई धेरै धेरै धन्यवाद। क्यामेरामा कैद गरेको छन् नवराज भाइलाई पनि स्पेसली thank you. र मसँग खेलिदिनु हुने मेरो सपोर्टिङ भाइलाई, बुद्धि भाइलाई र त्यस
भाइलाई भाइलाई भन्छु,
झन् दाइले अस्ति भयो पोस्टमा ब्रो लेखेर भरे भाइ भाइ
यता दे या मैले यता भनिरहेको छु नि त भाइ दाइ।
यता भाइलाई यता बुढीलाई
यता हेरेर ब्रो, उता हेरेर
अनि
हो,
भाइ भनेर।
जस मलाई एकदम साथ दिनुभएको छ लेडिज क्यारेक्टरमा चाहिँ रक्षाजीलाई चाहिँ स्पेसली thank you है भन्न चाहन्छु। र यो गीतलाई चाहिँ सम्पूर्णले सेयर गरेर माया गरेर माया गरिदिनु होला भन्न चाहिँ चाहन्छु।
यो दुर्गेश थापाकै उसमा आउँछ अफिसियलमा।
मेरो दुर्गेश युट्युब च्यानलबाटै आउँदैछ होइन दाइ?
ओके, रक्षालाई पनि अब रक्षा केही भन्नुहुन्छ? तपाईँलाई किन ब्रो भनेको थाहा छ? तपाईँ खासमा के अरे भाइ जस्तो हुनुहुन्छ क्या?
सबैजनाले त्यही भन्छ नि, ब्रो टाइपको होइन, ब्रो हाल्नु न ब्रो।
होइन, फेरि त्यो फेरि सिरियलमा पनि ब्रोसँगै अब जोडी छ, त्यो भएर।
ओके,
फर्स्टमा त म दुर्गेशजीलाई thank you भन्न चाहन्छु। उहाँले यो गीतको लागि अप्रोच गर्नुभएकोमा।
Thank you.
अनि हाम्रो क्यामराम्यान दाई, शिव दाईलाई पनि thank you भन्न चाहन्छु, अनि टिमलाई अनि तपाईँहरू सबैलाई thank you भन्न चाहन्छु।
तपाईँले दुर्गेश थापाको बारेमा सुनेको, उहाँलाई नभेट्दाखेरि सुनेको कुनै एउटा केही छ?
कुरा त धेरै छ,
त्यस्तो छैन,
होइन, नसुनेको
अहिले नभनौँ क्या।
धेरै छ यो कुरा पनि गोप्य नै
के
भनिदिनुहोस् न आजकलको दिन
होइन, त्यस्तो नराम्रो त केही पनि सुनेको छैन, राम्रै सुनेको छ।
भन्नु न के।
उहाँको बारेमा के सुन्नुभएको थियो तपाईँले पहिला?
मैले चाहिँ यस्तो सुनेँ कि दुर्गेश थापाको कुराहरू यति सुनेँ कि उहाँ स्टेजमा गए कि सब फ्यानहरूलाई फ्यान बनाइदिन्छ भन्ने कुरो सुनेको थिएँ होइन।
खै त्यस्तो नराम्रो सुनेको छैन मैले के पनि। त्यो मैले त्यस्तो सुनेको थिएँ।
Thank you.
अब यो गीतलाई चाहिँ अब मिडियामा आएपछि उहाँहरूले हेरेर राम्रो या नराम्रो कमेन्ट गरिदिनु भयो भने आगामी दिनमा फेरि हामी अझै राम्रो काम गर्ने प्रयास गर्नेछौँ र गरिरहनेछौँ भन्न
Yeah,
ओके, कुमारले एको रक्षालाई हेरिरहनु भएको छ होइन?
चाहन्छु। त्यो खास
त्यतापट्टि होइन, मैले त सरले बोल्नु भएको चाहिँ हेर्नु भइरहेको थिएँ।
ए मैले उता हेरेर लाग्यो।
एकचोटि हाइट भन्नु नि त।
हैट, साह्रै मजा आयो हौ।
Okay, thank you so much, thank you so much.
thank you so much सबैजनालाई, thank you so much.
Thank you, thank you.
यहाँ पनि भनिरहनुहुन्छ साथीहरूले।
सबैजनाले भन्छ।
तपाईँले बुद्धि दाईसँग पनि काम गर्नुभयो के अरे?
काम चाहिँ गरेको छैन, इन्टरभ्यू चाहिँ गरेको छु।
दाईको प्रतिक्रिया के थियो तपाईँसँग, दाईसँग भेटघाट भएर?
रियाक्सन चाहिँ दाइले ठिकै दिनुभयो। जे होस् परेको खण्डमा चाहिँ गर्छु भन्ने दाइले भन्नुभयो, त्यही हो। धेरै आयो।
कस्तो लाग्यो दाईसँग कुराकानी गर्दाखेरि पछि अल ओभर के भन्दाखेरि कस्तो भयो?
दाइसँग भेट्दाखेरि त साह्रै खुसी लाग्यो। अगाडि त जे होस् आफ्नै कपी जस्तो लाग्यो। पछि कुरा गर्दै गर्दै अब जे होस् दाइले चाहिँ परेको खण्डमा चाहिँ गर्छु म चाहिँ भन्नुभएको थियो। जे होस् अब हेर्दै जाउँ के हुन्छ, नाच्दै जाउँ, रमाइलो गर्दै जाउँ।
भनेपछि तपाईँ कपी गर्नुभयो बुद्धिजाले?
हजुर
तपाईँ कपी गर्नुभएको रहेछ क्या हो?
खोइ त्यो चाहिँ थाहा भएन, दाइले अगाडि भन्नुभयो, मैले त अगाडि भनेको थिएँ नि। अब कपी भन्ने के भन्ने हो,
ओके, तपाईँ भनेपछि खास तपाईँ डान्सर हो
डान्सरै हो,
पहिलादेखि नै त्यसो भए?
पहिल्यैदेखिबाट डान्सरै हो।
ए भनेपछि पछि संयोगले मिल्न गयो।
पछि मिल्न गयो, भेट्यो पनि, आफ्नै अनुहार ऐनामा हेरे जस्तो पनि भयो। जस खुसी लाग्यो।
ओके,